साथीहरू सन्चै हुनुहुन्छ? आज म लस एन्जल्स गइरहेको छु। म आज मेट्रोबाट, N4को मेट्रोबाट है। तपाईँहरू मसँग हुनुहुन्छ है। अहिले यो अन्डरग्राउन्ड मेट्रो छ, अहिले अन्डरग्राउन्ड मेट्रो चलिरहेको छ यहाँनिर। अहिले म एउटा राम्रो ठाउँ गएको छु घुम्नलाई, तपाईँहरूलाई पनि लगिरहेको छु घुम्नलाई। होप सो तपाईँहरूलाई पनि राम्रो लाग्छ है।
Attention à la marche en descendant. Please mind the gap between the train and the platform. Cuidado con el espacio entre el vagón y el andén.
अहिले हामी भाबिन भन्ने ठाउँको स्टेसनमा आइपुगेका छौँ। अहिले हेर्न सक्छ यहाँ लोक लेखेको र गेट खोल्यो यहाँनिर। गेट लाग्यो फेरि यहाँ मेट्रो हिँड्छन्। जो नि मेट्रोमा चढ्न लास्टै रमाइलो लाग्छ भने लास्टै रमाइलो लाग्छ मेट्रोमा चढ्न। सुइँ गइरहेको छु भने है, आफू बसिरहेको छ एकदम सही लाग्छ क्या। आज चाहिँ भिड नि छैन, अहिले सायद दिउँसो भएर अहिले भिड नि छैन धेरै, देश घुम्नलाई राम्रो लाग्छ।
Montparnasse, bienvenue.
ओ अर्को Station आइपुग्यो ल, हामीले एकछिन बोल्न पाएको छैन, ठ्याक्क अर्को स्टेसन आइपुगिहाल्यो।
Montparnasse, bienvenue. Avant de descendre, assurez-vous de ne rien oublier à bord. Please ensure you take all your possessions with you. Por favor, no olviden recoger todo su equipaje.
Gate खोल्यो, Gate लाग्यो हेर्नु, हल्का फेरि चल्छ। हामी गफ गफ गर्दै अर्को स्टेसन आइपुगिरहेको हुन्छ यहाँनिर। कति छिटो छिटो स्टेसन आइपुग्छ कि, कुनै बेला लास्टै फास्ट चल्छ, कुनै बेला हल्का ठिक्क मिडियममा चलिरहेको हुन्छ क्या। फास्ट चलेको बेलामा यो स्टेसन कटेको थाहा नै पाउँदैनौँ क्या हामीले। यसो एकछिन बोल्यो ठ्याक्क स्टेसन कटिरह्यो भने। यहाँ मान्छेले स्टेसन कटेर तपाईँले एउटा कुरा चाहिँ जहिले याद राख्नुपर्ने हुन्छ, आफ्नो सामानहरू चाहिँ आफ्नो लुगाफाटा सामानहरू, अब युटेन्सिल्सको हरेक कुराहरू जे छ ठ्याक्क आफूसँग लिएर ओर्लिनुभन्दा अगाडि सबै कुरा हेर्नुपर्ने हुन्छ। तपाईँहरूले हेर्नु भएन भने, ओर्लिनु भयो भने त्यो गयो सामान, फेरि त्यो सामान फर्केर आउन खातिर त्यो धेरै झमेटा छ, धेरै गाह्रो छ यहाँनिर। अब कुन ट्रेनमा चढ्नुभयो कति बेला सब कुरा थाहा हुँदैन नि त, त्यहाँ ट्रेन नम्बर त हुँदैन नि, खासै हुँदैन, मेट्रो नम्बर हुँदैन, चलिरहन्छ, को कहाँ को कहाँ गएर हुन्छ, कति मान्छेहरू ओर्लिन्छ जान्छन् एक एकछिनमा। त्यो चाहिँ केयरफुल हुनुपर्छ हामीले आफ्नो सामानहरू खातिर है। अर्को स्टेसन आइपुग्यो हामी, र गेट खोल्यो, गेट लाग्यो। तपाईँलाई मैले चाहिँ जस्ट एउटा इन्फर्मेसन सेयर गरायो हो। तपाईँले पनि अब आइन्दा चाहिँ यहाँ पेरिसको मेट्रोमा चढ्दाखेरि चाहिँ आफ्नो सामानहरू चाहिँ एकदम सुरक्षित राख्नु होला है आफूसँग। यो पुरै अन्डरग्राउन्ड मेट्रो चाहिँ तपाईँले देखिराख्नु भएको छ है। र अर्को स्टेसन आइपुग्यो,
Saint-Sulpice. Saint-Sulpice.
ऊ त्यो अर्को स्टेसन आइपुग्यो हामी। यो मैले सर्ट भिडियो बनाएको थिएँ तपाईँहरूको लागि है। तपाईँहरूलाई यो सर्ट भिडियो बनाएको थिएँ, अझ म कन्टिन्यू हल्का गर्छु है यो भिडियोलाई, अगाडिसम्म लैजान्छु, कतिवटा स्टेसनसम्म गइन्छ भन्ने कुरा है। तपाईँहरू मसँग हुनुहुन्छ। आज हामी जाँदैछौँ लेस लेभल भन्ने ठाउँमा।
त्यहाँ म नयाँ नयाँ भिडियोहरू बनाउँछु, तपाईँहरूलाई अपडेट गराउँछु त्यो ठाउँको बारेमा, विशेषताहरूको बारेमा, त्यो ठाउँ कस्तो छ भन्ने कुरामा सबै कुरो तपाईँलाई देखाउन जान्छु है। अर्को स्टेसन आइपुग्यो हामी, ल हेर्दै हेर्दै
Saint-Germain-des-Prés.
Saint Germain भन्ने ठाउँ आइपुग्यो। ल स्टेसन
C'est à côté là.
हेर्न सक्नुहुन्छ, गेट खोल्यो, ठ्याक्क सेन्ट जर्मेन भन्ने ठाउँमा हामी आइपुग्यो। फेरि मेट्रो एकछिन मात्र यहाँ रोक्दो रहेछ क्या, स्टेसन हेरी हेरी कति सेकेन्डको लागि हो भनेर ठ्याक्क रोक्दो रहेछ। एउटा मैले सर्ट भिडियो बनाएको तपाईँको खातिर यहाँसम्मलाई thank you. अब फेरि म अर्को भिडियो लिएर आउँछु तपाईँहरूको लागि। Bye bye, have a nice day, take care.